नमस्ते guys, welcome back to my another vlog. I fine हजुर सन्चै हुनुहुन्छ होला र म पनि सन्चै नै छु। अनि जस्ट अहिले चाहिँ हामी कहाँ जाँदैछौँ? हित केन्द्र। हित केन्द्रमा केही मिटिङहरू हुँदैछ हाम्रो, कब के भनौँ, टिनेजको यङ भाइ बहिनीहरूलाई होइन क्या, यङ हामी यङहरू होइन, हामीहरूलाई केही नलेजहरू दिनको लागि चाहिँ बोलाउनु भएको रहेछ।
होइन, त्यही
के नलेज हो त्यो एक्ज्याक्टली हामीलाई थाहा छैन, तर उहाँ जानेछौँ। भिडियो सिडियो बनाउनु एभाइलेबल अलाउ रहेछ भने बनाउने हो, नभए त्यत्तिकै बाहिर छ भने बनाउने होइन। अनि कि पछिबाट आएर हामीले केही नलेजहरू लिन्छौँ, त्यो कुराहरूलाई भन्नको लागि चाहिँ हामी के भनौँ भ्लग स्टार्ट गर्नेवाला छौँ फेरि पनि। अनि जस्ट अटो देख्न सक्नुहुन्छ अगाडि। अनि अहिले चाहिँ हामी फर्स्ट अफ अल कहाँ आइपुग्यौँ? कहाँ आइपुग्यौँ?
बुर्ज खलिफा लेख न फुल
हो बुर्ज खलिफा यत्रो होला, उयो डाँडा जत्रो होला अलमोस्ट,
बुर्ज खलिफा।
त्योभन्दा अग्लो होला है,
यी उयो डाँडा ठुलो होला नि,
झन्डै रौता जति होला यहाँबाट अग्लो।
त्यत्रो त छैन होला।
त्यो 200 कति फ्लोरको अरे।
200 त्यसो
अनि यहाँको यो पनि बनिसकेको छ क्या, यो पुलको साइडको होइन, देख्न सकिन्छ।
झगडा भएको
कहाँ यसको बारेमा ए हिजो लक्ष्मण दाइ पुरै होइन के के भन्दै मलाई हिजो आएको थियो क्या, भाइ लफडा पऱ्यो मसँग न्यु खोजिरहेको थिएँ, हिँड त गएर मुला काटे जस्तो मान्छे काटेर आउनुपर्छ भन्दो रहेछ है, झ्यापको तालमा हो क्या अरे।
यसको बारेमा लखन दाइसँग होइन।
म पत्याएँ क्या, के हुँदैन, म सुन्न
ओ यो त नहाल्नु फेरि त्यो चुप, त्यो उयो फेरि त्यो झर परेको मान्छेले फेरि
ए त्यो कुरा गर्दा केही फरक पर्दैन, ब्लडहरू त हाल्छ हाल्न चाहिँ, त्यो मलाई लाग्थ्यो क्या त, तर हुँदैन त्यस्तो चाहिँ, सरासर गलत छोड्दैन, चुप लाग्दैन, के भन्नु लागेको थियो क्या।
यो काट्नु
अनि पुरै झ्यापको तालमा रहेछ है। अनि मैले त्यो ल विश्वास गरेँ जस्तो गरेर होइन, म घर पुगेर आउँछु ल दाइ भनेर घर पुगेर आएँ होइन, साइकल घरमै राखेँ क्या। अनि त्यसपछि आएको थिएँ, आउँदाखेरि त मान्छे त थियो होइन। अनि बोलाएको लक्ष्मण दाइ, अनि बोला जस्तो गरेँ क्या, लक्ष्मण दाइ लक्ष्मण दाइ भनेर बोला जस्तो गर्दै क्या होइन।
यहाँ तल थियो।
अनि त्यत्तिकै गइदिएँ घरतिर है। यसको घरमा आउन्थ्यो क्या मलाई चाहिँ खासमा भिडियो अपलोड गर्नको लागि, त्यसैले गर्दाखेरि ल यसो गाइस हामी चाहिँ जानेवाला छौँ। अनि त्यसपछि हाम्रो धेरै कामहरू छ, यही हिजोको काम पनि बनाएको छैन, त्यो मोबाइलको यो बनाउनु पर्ने। अनि त्यसपछि अर्को काम भनेको रिपोर्ट बनाउनु छ, रिपोर्ट प्रिन्ट गर्न, त्यो सबै काम हुन्छ। जस्ट अगाडि देखाउनेवाला छ हामी। ल यसको राम्रो छ गाइससँग हामी चाहिँ
किनभने जब यो ट्राफिक, जब गाडी घोडा चल्छ भने ट्राफिकको कुरा आएको हो। ट्राफिक प्रहरी मैले तपाईँलाई भनिहालेँ, यो चाहिँ अब यो हामीले यो सवारी साधनलाई चाहिँ यो खास गरी आवागमनलाई चाहिँ यसमा चाहिँ पहिला के रहेछ भने यो चाहिँ हेर्नुहोस् त एकपटक, यो चाहिँ 2058 सालमा मान्छेले गाडीले यसरी बोकेर ल्याउँथ्यो, राणाकालीन शासनको पालामा हो यो, राणाकालीन पालामा।
बोकेर
यो चाहिँ यो खास गरी मकवानपुरको सिन हो यो, मकवानपुरको। त्यतिखेर चाहिँ मान्छे त्यसरी बोकेर चाहिँ गाडीले जान्थ्यो। अहिले चाहिँ गाडीले चाहिँ मान्छेलाई बोकेर आएको छ। त्यो बेलामा यस्तो थियो भन्ने कुरा देखाएको मात्रै हो। अब यो आवश्यकता किन त तपाईँहरूको अगाडि हामी किन ट्राफिक आज आयो त, किन आउनु पर्यो त भन्ने कुराहरू चाहिँ मैले सरसर्ती
आएको गाडीलाई मैले चाहिँ पास दिएर अगाडि जा भन्नको लागि कुन चाहिँ सिग्नल हो?
हो अगाडि जानु, अगाडि जानु त।
एकचोटि हेर्नु।
पछाडि पछाडि पछाडि। यो तपाईँले यो खास गरिकन यो ओभर उसले चाहिँ अब तपाईँ चाहिँ अगाडि जानुहोस् भने यो गाडीले अगाडि जानुहोस् भनेपछि उसले चाहिँ यताको बत्ती बाल्ने होइन क्या, यताको बत्ती बाल्ने क्या। यो अहिलेको गुरुजीहरूले उसले ट्राफिक नियम नबुझेकोले उसले यताको बत्ती बालिदिन्छ क्या। जस्तो नाइट गाडी यता जाने भए यताको बत्ती बालेर जानु पर्यो, फेरि यता पनि आउनुहुन्छ भने यो लाइनबाट यता आउनुभयो भने यो लाइनको बत्ती बाल्न पर्यो, अब यता यो मान्छे उता जानु पर्यो यो लाइनको बत्ती बाल्न पर्यो भन्ने कुरा हो यो। अझै अर्को जाउँ त, बायाँ लेन कसको लागि दायाँ लेन कसको लागि भन्ने कुराहरू हो यो। अनि अर्को जाउँ त हामी सडकमा। अब यो नियमहरूमा यहाँ चाहिँ अब नियम चाहिँ छ, अब राम्रो नियम छ। अब उता जानु खोज्नु भएको छ, वा तपाईँ यतैबाट मोड्नु खोज्नु भएको छ भने तपाईँले अनि यो यस्तो क्रस आएपछि मात्रै बल्ल तपाईँले मोड्नुपर्छ। क्रस नआएसम्म तपाईँले मोड्नु पाउनुहुन्न। यो ट्राफिक नियम हो यो चाहिँ। यो चाहिँ ट्राफिक हामीले बाइक चलाउँदाखेरि यो चाहिँ बुझ्नुपर्ने कुराहरू हो। हामीले यो लाखमा जरिवाना हुन्छ, त्यति पनि जरिवाना छ भनेपछि तपाईँको जरिवाना त हरेक चिजमा जरिवाना छ नि। त्यही भएर आमाको बाइक छोरीले, छोरीको बाइक आमाले वा कसैले त्यो सिकेर बाटोमा सिक्ने होइन कि, त्यो त गरी ड्राइभिङ इन्स्टिट्युटमा गएर सिक्ने हो। प्रहरी नआइकन घटना हटायो भने तपाईँले क्षतिपूर्तिमा चाहिँ तपाईँले दाबी गर्न चाहिँ पाउनुहुन्न। तपाईँ आजको जमाना मैले पनि ठिक छ भन्छ, उसले पनि ठिक छ भन्छ। त्यो लागु औषध ब्युरोमा अहिले एसएसपी साहबको कमान्डमा छ, पहिला डिआई एसएसपी, पहिला एसएसपी साहबको कमान्डमा छ। उसले चाहिँ के गर्छ भने मेन चाहिँ सुन्नुहोस् है, मेन चाहिँ यसमा अलिकति मैले गर्न मिलेन। यसको श्रीलङ्का, यसको भियतनाम, यसको के अरे ब्याङ्कक भने थाइल्यान्ड यसको पुरा जिगज्याग हुँदो रहेछ क्या। र यो चाहिँ ठुलो मात्रामा यो आउँछ, ठुलो मात्रामा आउँछ। र यो यस्तो लागु पदार्थको यो जुन छ नि एउटा यो सञ्जाल, यस्तो सञ्जाल, यस्तो सञ्जाल रहेछ। यो सञ्जाल तोड्नका लागि राज्यलाई धेरै गाह्रो भएको छ। जस्तो मतलब मोबाइलै हेरेर बस्नुहोस्, बरु निस्किँदै ननिस्कोस्, तर लागु औषध कम्तीमा नखाओस् भन्छ। भनेपछि लागु औषध खाएको मान्छेहरूलाई कति पीडा छ भन्ने कुराहरू यो भएर यो सचेतना कार्यक्रमहरू एकदम गरिरहेछ क्या।
अब यो सुरु हुन्छ हाम्रो फेरि गाँजाबाट, अनि त्यहाँपछि सरले भनेको जस्तो अघि धेरै कुराहरू अब मूल्यवान कुराहरू थियो, अब गाँजाहरू, कोकिङहरू, अब चरेसहरू, अब ब्राउन सुगरहरूदेखि लिएर अरू अहिले त अब यो मेडिकल लाइन पनि अलिक खराब हुँदैछ। अब धेरै कुराहरू अब कस्तो मान्छेलाई औषधि कसरी बेच्ने भन्ने कुरा एउटा कुरा त अब रोग त्यस्तै अब साथीभाइ चाहिँ जस्तो अब टोलीमा सँगको टोलीकै लाइन भयो भने अब खानेको लाइन आफ्नो सङ्गत त्यस्तो खालको छ नि त, एउटा कुरा पत्ता लाग्छ अर्को
गयो गयो।
भन्ने हामीले बुझ्यौँ र हामीले चाहिँ यस कार्यक्रमलाई अलिकति यो जुन भनौँ न सडक सुरक्षा अभियान अन्तर्गत यौन रोग सामुदायिक हित केन्द्र पनि एउटा सदस्य भएको हिसाबले पनि यहाँलाई अझै पनि व्यापक हिसाबले यसलाई विस्तार गरौँ, जनचेतना।
बाट आउनुभएको सरलाई पनि धन्यवाद। र म यो सामुदायिक हित केन्द्रको तर्फबाट र मेरो तर्फबाट त नमस्कार भन्न चाहन्छु।
Please phone charging.
तपाईँहरूको लागि यहाँ आइदिएर कार्यक्रम गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद फेरि पनि दोहोऱ्याएर। र उहाँ म्याडमले पनि।
सो फाइनली हाम्रो जस्ट प्रोग्राम चाहिँ सकिसकेको छ। अनि सुन्न पनि यति टाइम लाग्यो कि 2 घन्टा लाग्यो अलमोस्ट हामीलाई। सुन्नु पनि राम्रै थियो कुरा चाहिँ होइन। अनि जस्ट यहाँ माथि छ क्या चढ्ने ठाउँ चाहिँ, तर चढ्ने ठाउँ चाहिँ म चढ्नेवाला छु या छुइनँ अहिले थाहा हुन्छ। तर यहाँ यस्तो दामी भ्यू देख्छु कि म देखाउनेवाला छु त। अगाडितिर देख्न सक्नुहुन्छ। कसरी आइज आइज माथि देख्नुहुन्छ, यस्तो दामी भ्यू आउँछ यहाँबाट चाहिँ। देख्नुहुन्छ बवाल छ। आज भेटौँ हामी अगाडि। यहाँ पनि अफिस रहेछ क्या। फाइनली हामीले पनि सकिसक्यो होइन, प्रोग्राम चाहिँ सकिसक्यो भनौँ न। अनि यहाँ सुगम रहेछ। ए सुगम होइन, ए अङ्कल हो, सुगमको बाबा हो। जस्ट हामी चाहिँ फर्क्यौँ, दुइटै काम भएन क्या आज पनि, खुलित्त भयो। नत्र क्यामेराको बाहिरको रिङ नै निस्क्यो, निकाल्न मान्छे नै हुनु भएन, त्यो सोधाइ नै हुनु भएन, न त मेरो त्यो रिपोर्टै बन्यो। दिवेश दाइ नै हराउनु भएछ। के भन्नु अब, यस्तै छ जिन्दगी। ल यसको घर जान्छु, एक निन्द्रा सुत्छु, किनकि मोबाइलमा चार्ज छैन नि त, चार्ज त हुनु पऱ्यो।
एक निन्द्रा सुत्छु कि,
अनि आएर अनि हामी फेरि भिडियो बनाउनेवाला छौँ, कमेडी भिडियो, त्यसो भेटौँ।
एक निन्द्रा सुत्छु कि।
हेलो गाइस, चाहिँ हामी चाहिँ आँप खाएको छौँ।
रातिको।
हेर्न सक्नुहुन्छ आँप,
हेलो साथीहरू,
हेर्न सक्नुहुनेछ उहाँहरू। हेलो गाइस, चाहिँ हामी चाहिँ आँप झारेर बसेको हेर्न सक्नुहुन्छ।
यहाँ ब्लगरहरू पनि छ नि फेरि खत्रै, देखाउन त।
आँप ऊ त्यहाँ
ब्लगरहरू पनि छ नि फेरि
बालिदिनुपर्छ
पनि छ,
खत्रै।
एलिना, उहाँ सेतीहरूलाई पुऱ्याइदियो अलिकति उनीहरूको छैन।
खुसी यता त दिनु पर्छ मलाई त होइन।
यहाँ पनि छ, हेर्न सक्नुहुनेछ गाइस।
अनि यता अनिलहरूलाई दिनुपर्छ,
वाउ।
अनि
अनि उता चाहिँ
उनीहरूको छैन।
छ भने।
झार्नु भएको मान्छे चाहिँ उहाँ हुनुहुन्छ, उहाँले झार्नु भएको। अनि हामी चाहिँ आज आँप खाँदैछौँ।
जस्ट मेरो काम चाहिँ बन्यो, एउटा काम भनेको चाहिँ देख्नु हुन्छ भइसक्यो है। दिवेश दाईकोमा आएर प्रिन्ट गरेँ। फाइनली दिवेश दाईले चाहिँ पसलमा भेटेँ कि आएर, त्यसैले दाई चाहिँ पसलमै हुनुहुन्छ, आफ्नो काममा बिजी हुनुहुन्छ कि। अनि बनिसक्यो है। यसलाई चाहिँ जस्ट के भनौँ अब रिपोर्टको अगाडि राख्न मात्र बाँकी छ, रिपोर्ट प्रिन्ट भइसक्यो अलरेडी, घरमा छ कि, अनि त्यसै गर्नुपर्ने हुन्छ। ल त जाउँ एन्ड पुष्प दाईको पसलमा मोबाइल बनाइदिउँ, दाई हुनुहुन्छ भने, नभए त त्यस्तै हो। यसको गाई चढेर लगाएर म चाहिँ आइसकेको छु। दिवेश दाई के अरे मेरो जिन्दगी नाम बिर्सिने बानी, पुष्प दाईको पसलमा आएको छु। चट्ट दाई आफ्नै काममा बिजी हुनुहुन्छ, सायद आज नि मेरो काम बन्दैन जस्तो लागिरहेछ है। के हुन्छ त अहिले थाहा हुन्छ। अघि आएको फेरि दाई हुनुहुँदैन थियो, अहिले आएको दाई हुनुहुन्छ। अब काम हुन्छ हुँदैन त्यो चाहिँ थाहा भएन। अनि के भन्नु आएको त, ओए यही हेलमेट लाएर जानुभएको थियो कि कसको? ए ठिक छ त, बवाल छ तर यार हेलमेट चाहिँ यस्तो छ कि यहाँ एक ढुङ्गा हान्दा पनि फुट्छ। तर ए मेरो चाबी कहाँ हरायो भनेको त साला यहाँ अड्काएर गएको रहेछ क्या। यहाँ खोज्दा खोज्दा आँप झारेको थिएँ कि, आँपको फेदमा खोज्दा खोज्दा गएर यो चाबी चाहिँ यहाँ लाउने हो क्या खासमा, यहाँनिर यसरी पेन्टको भित्र टक्क पारेर है, लगाइ पनि सक्यो। ओइ बाइक त बवाल छ कि, हाम्रो रामे दोस्तको बाबा हो क्या जानुभएको त अहिले। ल त एकछिन यसो फोन सोन चार्ज गर्नुपर्ने हुन्छ। अनि भिडियो सिडियो एडिटमै छ अलरेडी।
अनि त्यसलाई फेरि पनि एडिट गरेर चाहिँ हामीले अनि जानेछ। अनि यो चाहिँ मैले रिपोर्टको कभर पेज बनाइसकेँ। यहाँ पानी पऱ्यो भने त भिजिन्छ, त्यही भएर साइकललाई अपोजिट साइडमा राख्नुपर्ने हुन्छ क्या। जस्ट कि पानी पर्दा नभिजोस् साला, स्कुटीको पोजिसनमा राख्नुपर्छ। ओइ झन्डै भए बाङ्गेन यार, यो झन्डै रोटर बाङ्गेन गाइस, रोटर झन्डै बाङ्गेन कि साइकल त ठिकै छ कि। अनि यो ओठमा कति थुक आउँछ है, त्यो पुस्ता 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 गाँडो मरिसक्यो। अनि यहाँ बाजेहरू काम गर्दै के गर्नुभयो बाजे? काम गर्दै के बनाउनु भएको?
यो हिँड्ने बाटो केटाकेटी हिँड्छ त्यहाँ।
ए ठिक छ ठिक छ ल। जस्ट यहाँ पनि कन्स्ट्रक्सन चलिरहेछ, यता पुरै वाल लाउने काम है त। भिडियोमा एकछिनमा के कस्तो हुन्छ let's go. So guys अनि आज हामीले पनि भिडियो पनि बनायौँ, फन्नी भिडियो पनि के कस्तो भयो, पानी परेको टाइममा भिडियो बनाएको छु होइन। त्यो भिडियो हेर्नको लागि चाहिँ हजुरहरू सर्ट च्यानलमा जानु होला, मिलन राइडर 23 सर्ट च्यानल, जुन कि अगाडि पनि भ्लगमा भनेको थिएँ। भिडियो चाहिँ अलिक फन्नी नै छ, अनि त्यो अलिकति सिङ्गल केटाहरूको लागि चाहिँ त्यो बुझाउने अलिकति होइन मेकानिक टाइपकै छ होइन, अलिकति राम्रो पनि कस्तो त्यस्तै टाइपको भनौँ न। हजुरले एकचोटि गएर भिडियो हेर्नु आफै थाहा हुन्छ होइन, भनेर केही थाहा हुँदैन क्या, हेरेर थाहा हुन्छ। एकचोटि चेकआउट गर्नु होला मिलन राइडर 23 सर्ट च्यानलमा। अनि अलिक जस्ट लाइन पनि गएको छ, गर्मीले पनि मार्न आँटिसक्यो, नेट पनि छैन कि प्लस होइन। अनि यता राजीव दाई हुनुहुन्छ यता बाहिरतिर, अनि यता राजीव दाईको अङ्कल, जस्ट राजीव दाईलाई चिन्छु क्या हामी। ल यार कत्रो स्ट्रगल गरेको यो क्या असली मर्द भनेको त यार, पुरै सिलिन्डर बोकेर हिँड्नु भयो। ल त अनि भिडियो के कस्तो भयो? अनि आज चाहिँ हामी हित केन्द्रमा गएको थियौँ, slow drive and long life भनेर केही कुराहरू सिकाउनु भएको थियो, जुन कि मैले थम्बनेल पनि बनाइसकेको छु। ल त आजको भिडियो के कस्तो लाग्यो हजुरहरूलाई? राम्रो लागेकोमा लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। Thanks for watching my video. Next भ्लगमा भेटौँ गाइस, सी you tomorrow.